आदरणीय श्रोता सबैमा सेवा नमस्ते। म गीतकार, कथाकार तथा कलाकार अर्जुन दुङमेन राई। सर्वप्रथम त यहाँलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। विशेष गरी यो विश्व महामारीको बेला लकडाउनको समयलाई सदुपयोग गर्दै एउटा कथा वाचन गरी सुनाउने जमर्को गरिरहेको छु। प्रवासको एउटा बन्दी गृहमा रहेर पनि मेरो साहित्यनुरूपी कथा यहाँहरू श्रद्धेय श्रोता, आफन्त, शुभचिन्तकहरूलाई सुनाउन पाउँदा गर्व लागेको छ। आशा छ यहाँहरूले सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ। यदि यहाँहरूले सुरु र अन्तिमका केही अंशहरू मात्र सुनिदिनु भयो भने कथाको मूलभूत मर्ममा पक्कै पनि न्याय पुग्न नसक्ला। त्यसैले पुनः मेरो आग्रह छ, साहित्यनुरूपी यस कथाको सबै अंशहरू सुनेर साथ दिनुहोला। अन्तत मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्छु। यो कथा यहाँलाई कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया चढाइदिनुहोला। यहाँको प्रतिक्रियाको उच्च सम्मान गर्नेछु। यहाँको प्रतिक्रियाले मेरो आगामी लेखन कलामा ऊर्जा मिल्नुका साथै सुधार्ने मौका थपियोस्। मेरो कथाको शीर्षक छ नाकाबन्दी। कथाको शीर्षक छ नाकाबन्दी। हेलो पशुपतिजी, म पारुहाङ, कता हुनुहुन्छ? भेटघाट गरौँ न। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निस्किने बित्तिकै टेलिफोन सम्पर्क गरे। पशुपति शर्मा मेरो विद्यार्थी जीवनकालका एक अभिन्न मित्र थिए। म सांसद भवनभित्र छु। हाम्रो मिटिङ भर्खरै सकियो, अब म निस्किँदैछु। तपाईँ ट्याक्सी चढेर सिधै नयाँ बानेश्वर आउनुहोस् न है, पशुपतिले भने। म नयाँ बानेश्वर पुगेँ। ट्याक्सी चालकलाई रोकिदिन भने। वालेटबाट अमेरिकी $20 नोट झिकेर थम्याइदिएँ। ट्याक्सीवाला खुसी हुँदै अगाडि बढ्यो। ट्याक्सी चोकबाट दायाँतिर मोडिएर पुरानो बानेश्वरतर्फ हुइक्यो। वर्षायामको समय, यताउति आँखा डुलाए। आकाशमा पुरै बादलले राज गर्दै थियो। मलाई भने हल्का वर्षे रमाइलो भइरहेथ्यो। सिमसिम पानी परिरहेथ्यो। यसो किनारा च्यापेर स्ट्यान्डर्ड चार्टर बैंक मुनि उभिएँ। सडकमा गाडी घोडाहरू बाकुलै गतिमा दौडिरहेका देखिन्थे। मोबाइल झिकेर पुनः फोन दोहोऱ्याएँ। पशुपतिजी, म नयाँ बानेश्वर आइपुगेँ, कहाँनिर हुनुहुन्छ? सरासर एभरेस्ट होटलभित्र छिर्नुहोस् न, जवाफ आयो। ह्यान्डब्याग घिसार्दै म होटल पुगेँ। भित्र पसेँ। पशुपतिजी दुई चार भाइ साथीहरूसँग कफीको चुस्कीमा रमाउँदै थिए। हाम्रो आत्मीय भेट भयो। कसिलो पारी हात मिलायौँ। कुम जुधाएर आत्मीयता बढायौँ। पारुहाङजी, ल बसौँ, पशुपतिले हात फैलाएर सोफा देखाउँदै भने। हामी दुवैजना बस्यौँ। ती साथीहरू बिदा मागेर फात्तफुत्त बाटो लागे। दुईवटा कफी र केही खाजाका परिकार मगायौँ। त्यसपछि हामी दुई भाइ नेपालको राजनैतिक, सामाजिक, आर्थिक कुराहरूमा गफिन थाल्यौँ। कुरै कुरामा मलाई लागेको जिज्ञासा राखे। हाम्रो देश नेपाल अहिलेको मितिसम्म कसैको दासत्व नभोगेको सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। गत साल नेपालमा भारतले अघोषित नाकाबन्दी गर्यो। आखिर भारतले नेपाल र हामी नेपाली नागरिकलाई किन यसरी दुःख दिन चाहन्छ? पशुपति एउटा राजनेता भएकोले उसको जवाब फर्काउने शैलीमा प्रष्ट राजनैतिक भाव झल्किन्थ्यो। पहिचान पक्षधरको जरो उखेल्न खोज्थ्यो। एकात्मक राज्य सत्ता मन पराउँथ्यो, अर्थात् तानाशाही सत्ता नै मन पराउँथ्यो। उसले अलिकति पनि नहिचकिचाइकन जवाफ दियो, होइन होइन, भारतले हामीमाथि नाकाबन्दी गरेको होइन। हाम्रै नेपालका मधेसवादी दलहरू र ती दलहरूसँग ससाना जातीय क्षेत्रीय राजनीतिक दलहरू मिलेर आयात निर्यातमा अवरोध सिर्जना गरेका हुन्। यसैलाई अघोषित नाकाबन्दी भनी देश विदेशमा भ्रम फैलाएको पारुहाङजी। मलाई उसको प्रश्नोत्तरमा फिटिक्कै चित्त बुझेन, तैपनि मुन्टो हल्लाएँ। उसको भनाइमा सहीमा सही थामे जस्तो गरे। पशुपतिको खल्तीको फोनमा रिङ तारन्तार बज्न थाल्यो। उनले मोबाइल झिक्दै हेर्दै भाइब्रेसनमा राखे। यो क्रम निकै भएपछि मलाई पनि वाक्कै लाग्यो। पशुपतिजी, कसैको महत्त्वपूर्ण कल आएको हुन सक्छ, उठाउनुहोस् भने। माफ गर्नुहोस्, म छोटो कुरा गरिहाल्छु। पशुपतिले फोन उठाए। हेलो हेलो पशुपति भाइ, म किवाहाङ दाई हुँ, फोन किन नउठाउनु भएको? सानो आवाज सुनियो। किवाहाङ दाई काठमाडौँ आउँदै हुनुहुन्छ भन्ने कुरा पहिले नै मलाई थाहा थियो। अघिल्लो दिन मात्र हाम्रो फोन सम्पर्क भएको थियो। मैले ठम्मैहालेँ, उनै मेरो गाउँले किवाहाङ दाई हुन्। हामी गाउँले हौँ भन्ने कुरा पशुपतिलाई थाहा थिएन। दाई, अहिले म सानो मिटिङमा छु, भरे कल ब्याक गर्छु है। यति भनेर उताको प्रत्युत्तर नपाइकन पशुपतिले फोन काटे। 2-4 मिनटपछि पुनः फोनको भाइब्रेसन आयो। कुनै कुराको पक्कापक्की नभएकोले किवाहाङ दाईले नै फोन गरेको होला भन्ने लाग्यो। ए भाइ, किन फोन काट्नु भयो हो? म अहिले काठमाडौँ आइपुगेँ, कहाँ भेटौँ, के गरौँ?
भरे कति बजे कल गर्नुहुन्छ? मलाई एउटा निश्चित समय दिनुहोस् न। मैले पनि चाल मारेर ध्यान दिँदै सुने। किवाहाङ दाईकै आवाज प्रष्ट सुनियो। पशुपतिले भने, हुन्छ हुन्छ सर, म 5 बजेतिर तपाईँलाई समय दिन्छु। कोही अन्य व्यक्तिसँग कुरा गरे झैँ गरी फोन काटे। मैले पनि नबुझ्ने झैँ गरेँ, थाहा नपाए झैँ मैले अभिनय गरेँ। यो क्रम लगभग 4-5 पटक चलिरह्यो। मनमा नै सोचे, किवाहाङ दाईको मोबाइलमा पनि नाकाबन्दी लाग्यो। हाम्रो कफी गफसँगैको कुराकानीले साँझको 5 बजेको समय नाघेर गयो। निरन्तर किवाहाङ दाईको फोन आइरह्यो। अति नै भयो, उहाँलाई पनि हामीसँगै बोलाउन उचित ठाने। पशुपतिजी, तपाईँको पाहुना मेरो पनि त पाहुना हुन्। दाईलाई पनि हामीसँगै बोलाउनुहोस्। बिचरा कहाँदेखि आउनुभयो, थाक्नु भयो होला। भोजनपान गराएर सँगै बसौँला। पशुपतिलाई भने। मेरो भनाइ नकार्न अप्ठ्यारो पर्यो। पशुपतिको मुहार खस्यो। किन हो कुनी झट्ट मलाई थाहा भएन। पशुपतिले भन्यो, त्यसो भए हुन्छ, म बोलाउँछु। फेरि तुरुन्तै फोन आयो। फोन उठाउँदै पशुपतिले जवाफ दिए, दाई दाई, ट्याक्सी चढेर नयाँ बानेश्वरको एभरेस्ट होटलमा सिधै आउनुहोस् न है, म यहीँ छु। म हर्षित भएँ। अब हामी तीन भाइको जम्ने भयो। म परदेशी आजै स्वदेश आइपुगेको दिन। पशुपति मेरा राजनीतिकर्मी मित्र। म पहिले अध्ययनको सिलसिलामा काठमाडौँ रहँदा उनी विद्यार्थी नेतृत्वमा अग्रपंक्तिमा थिए। अहिले सांसद बनिसके। म भने विदेशबाट फर्किएपछि समाजसेवी तथा व्यवसायी बन्ने चाहना लिएको मान्छे। जे गरे पनि राजनैतिक छहारी नलिकन नहुने देश हो नेपाल। यस्तो परिस्थितिको मिलनसार सांसद मित्र पशुपति। उनीसँग मिलेर विभिन्न सामाजिक कार्यहरू पनि गरौँला भनी सम्झिन्थे। उतातिर स्थानीय निकायका असल छवि भएका व्यक्ति हुन् किवाहाङ दाई। घरेलु महिला, गाउँले, कृषक तथा समाजमा प्राय सबैको मन जितेर बसेका थिए। यसर्थ गाउँ समाजमा उनको राम्रो पहुँच थियो। मैले बुझेअनुसार उनी कलिले उमेरदेखि राजनीतिक कार्यमा जुट्न हौसिन्थे। समाजसेवा भनेपछि मरिहत्ते गर्थे। विवाह, व्रतबन्ध, मर्दा पर्दा मलामीमा छुट्दैनथिए उनी। गाउँ नगर भेलाका छलफलहरूमा कुनै हालतमा सहभागी जनाउँथे। मेरो अधिक सफलतामा प्रेरणाका स्रोत पनि हुन्। यी सब कुरा सम्झे। म सोचमग्न भई मौन भएको देखेर पशुपतिले झस्काए, के सोच्दै हुनुहुन्छ? त्यस्तो केही होइन, आजको यात्रामा अलि थकान लागेको हो, जवाफ फर्काए। आत्तिएको स्वभावमा पशुपतिले भन्यो, पारुहाङजी, यी दाई उदयपुरे हुन्। उहाँको नाम किवाहाङ राई। समाजसेवी हुनुहुन्छ, स्थानीय तहका गण्यमान्य हुन्। उनको पेसा कृषि तथा पशुपालन हो। साङ्गठनिक कार्यमा म गाउँघर जाँदा उहाँकैमा बसेर खाएर काठमाडौँ फर्किन्छु। अहिले एउटा डेलिगेसन लिएर म कहाँ आउँदै हुनुहुन्छ। अब मैले 2-4 दिन काठमाडौँ राख्नु छ, त्यसपछि कसरी हुन्छ फुरुक्क पारी आश्वासन दिएर फर्काइदिनुपर्छ। के गर्नु, यस्तै हो नेपाली राजनीति। यति नगरे उहाँकोमा फेरि जाने बाटो पनि त टुट्छ। अर्को पटक चुनाव पनि जितिँदैन। डेलिगेसन चाहिँ के विषयको? मैले तुरुन्तै प्रश्न गरेँ। पशुपतिले आफ्नो कुरा राख्यो। किवाहाङ दाई जातीय र धार्मिक कार्यमा बढी जोड दिनुहुन्छ। उदयपुरको चौदण्डी गढीमा उहिले किराँती राजाहरूले राज्य गरेको कुरालाई लिएर सम्झना स्वरूप उक्त गढीमा एउटा टावर बनाउने कुरा गर्दै हुनुहुन्छ। पर्यटकीय स्थल बनाऊ भन्नुहुन्छ। मैले अघिल्लो चुनावको बेला हुन्छ भनेर वचन पनि दिएको थिएँ। तर यो भनाइ मात्र हो। त्यो डाँडामा टावर बनाउनु र जङ्गलमा मकैको थाङ्ग्रो हाल्नु एउटै हो। पारुहाङजी, यो कुरा कस्तो लाग्छ तपाईँलाई? मलाई पशुपतिको कुराले खिन्नता महसुस गरायो। किवाहाङ दाईको कुरो ठिक हो। आखिर किन यो विषयलाई गलत अर्थ लगाउनु? करिब 2 दशक अगाडि किवाहाङ दाई र मैले नै यो योजना बनाएका थियौँ, मनमा नै सम्झे। मेरो विचार सरर सुनाए। पशुपतिजी, नेपालका किराँती राजाहरूले 32 पुस्ता राज्य गरेको इतिहास साक्षी छ। कुनै समयको कालखण्डमा उदयपुर जिल्लाको चौदण्डी गढीमा किराँती राजाहरूले राज्य गरेकै हुन्। त्यहाँ किराँती सेन बान्तवराईको एउटा पाछा सेन वंशका राजाहरूले राज्य गरेका थिए। यो कुरा त्यहाँका स्थानीय वयोवृद्धलाई अहिले पनि सोधपुछ गर्न सकिन्छ। उहाँले बुझेको इतिहास यहीँ बताउनुहुन्छ। त्यो ठाउँमा पुग्नलाई उदयपुरको बेल्टार बजारदेखि लामीचौडी, माडीबास, भित्ते हुँदै भयङ्कर उकालो जङ्गलतिर उक्लिनुपर्छ। त्यहाँसम्म पुग्ने सामान्य मोटर बाटो बनिसकेको छ। सोही बाटोलाई ढल निर्माण गर्ने र पिच बाटो बनाउने काम गर्नुपर्छ। मनमोहक र नागबेली बाटो बन्नेछ। यस घना जङ्गलभित्रको नागबेली बाटोमा पर्यटक लोभिनेछन्। जब चौदण्डी गढीमा पुगिन्छ चिसो फ्रिजरमा राखेको जस्तो प्राकृतिक रूपले पलाएको चिसो पानी पिउन पाइन्छ। कुनै बनावटी एयर कन्डिसनको जरुरी पर्दैन। 24 घण्टा चिसो हावा बहन्छ। त्यहाँ टावर बनाउनु उचित नै हुन्छ, जुन टावरबाट दक्षिण झारखण्डमा बिस्कुन सुकाए जस्तो बेल्टार बसा नगरपालिकाको बेल्टार बजार र बसा लमतन्न सुतेको देखिन्छ। दक्षिणतिरै क्षितिजमा त्रियुगा नदी अजिङ्गर घस्रिएको जस्तो रमाइलो दृश्य देख्न सकिन्छ। नदी पारी सुन्दरपुर सिवाई बजार टिलपिलाइरहेको भान हुन्छ। दायाँ बायाँ हरियाली मनमोहक जंगल देखिन्छन्। उत्तरी भेगमा नजिकै तल गहिराईमा दुधकोशी सललल सुसाइरहेको देख्न सकिन्छ। उत्तरी भेगकै क्षितिजमा बिहान बेलुकी विश्वको सर्वोच्च शिखर सगरमाथा, जसलाई किराँती राईहरूले चोमोलुङमा भन्ने गर्छन्, the Mount एभरेस्टको दृश्यावलोकन गर्न सकिन्छ। यी सबै प्राकृतिक तत्त्वहरूले भरिपूर्ण रहेकोले पर्यटकहरू भ्रमणका लागि लालायित हुनेछन्, भ्रमणमा लाभान्वित पनि हुनेछन्। त्यसैले यहाँ एउटा किराँत खम्बुसेन हाङ नामक टावर निर्माण गर्न सके अत्यन्तै ऐतिहासिक कार्य हुने थियो। पशुपतिजी, यति काम गरिसकेपछि किवाहाङ दाईले मात्र होइन, त्यहाँका सबै स्थानीयले तपाईँको जय जयकार मनाउँथे। त्यो क्षेत्र नै तपाईँको पकडमा हुने थियो। त्यहाँका नागरिकको पनि हित हुने थियो। गाउँठाउँको विकासले पनि उग्र रूप लिने थियो। त्यसपछि चौदण्डीगढीमा टावरका वरपर तलमाथि राम्रो राम्रो सुविधाजन्य होटल रेस्टुरेन्टहरू विभिन्न ठाउँका व्यापारी व्यवसायीहरूले खुला गर्ने थिए। किराँतीहरूको ऐतिहासिक पहिचानमा आधारित हस्तकलाका सामग्रीहरूको निर्माण र बिक्री वितरणको थलो बन्थ्यो। वरिपरिका कृषकहरूले उब्जाएको बाली नालीहरू, अदुवा, अम्लिसो, इस्कुस, लसुन, फर्सी, सागसब्जी आदि जस्ता चिजबिजहरू बिक्री तथा ढुवानीको लागि पनि अप्ठ्यारो पर्ने थिएन। यसरी बाटोघाटो पर्यटकीय स्थलको लागि ऐतिहासिक किराँत खम्बुसेन हाङ टावर, होटल, रेस्टुरेन्ट, किराँती हस्तकलाको व्यापार, उत्पादित अर्ग्यानिक कृषिजन्य वस्तुहरूको व्यापार सञ्चालन हुन्छ। त्यसमा अझ यिनीहरूको बजारलाई बढावा दिन सञ्चार माध्यमको रूपमा चौदण्डीगढी एफएम स्टेसन पनि बिस्तारै सञ्चालनमा ल्याउन सके सुनमाथि सुगन्ध थपिने थियो। पशुपतिजीले मेरो कुराको विश्राम नपाउँदै प्रतिक्रिया दिए। पारुहाङजी, ल भयो, शान्त हुनुहोस्। यो सबै कुरो मनको लड्डु घिउसित खानु भने झैँ हुनेछ। तपाईँले बलेको आगोमा घिउ थप्नुहोला जस्तो लाग्यो। किवाहाङ दाईको छेउमा यस्तो कुरा नगर्नुहोस् है। कुनै हालतमा उहाँलाई फस्याङ फुसुङमा पारेर उदयपुर फर्काइदिनु छ। यो सबै कुरा एकसाथ पुरा गर्न सम्भव छैन। पुरा भइहाल्यो भने पनि अर्को चुनावमा के कुराको आश्वासन दिएर भोट माग्न जानु, निर्देशित रूपमा पशुपतिजीले भने। पशुपतिजीले मेरो तर्कमा पनि अघोषित नाकाबन्दी लगाए। मलाई यस्तै महसुस भयो। प्रिय मित्र पारुहाङजी, अभिवादन। तपाईँको थुप्रै अमेरिकन आइएनजिओ सोसियल अर्गनाइजेसनहरू जान पहिचानमा छ भन्ने सुने। हाम्रो पार्टीको मुख्य अन्तर्राष्ट्रिय विभागमा रहेर काम गर्नुहोस् है। आइएनजिओ मार्फत केही रकम पार्टीलाई उपलब्ध गराउनुहोस्। निकै रकम फसेछ भने आफूलाई पनि काठमाडौँमा घर जोड्ने रकम सुरक्षित गर्नुहोस्। परदेशमा हुँदा त्यताको प्रमुख बन्नुहोस्। स्वदेश आउनुहुँदा पार्टीले फुलमाला अबिर जात्रा गरेर मान सम्मान दिनेछ। अहिलेको जमानामा सोझो औँलाले घिउ निस्किँदैन। निकै साल पहिले मलाई इमेल पत्रमा लेखेका थिए। आखिर नेपालको नेता न हुन् पशुपति, आफ्नो स्वार्थका लागि यसरी औँला बाङ्गो बनाउन सिकाउने। कफी सुरुप्प पिए। पशुपतिजीको फोन आयो। फोन उठाउन लाग्दा नलाग्दै किवाहाङ दाई फुत्त भित्र छिर्नुभयो। उहाँले नै अलमल्ल परेर फोन गर्न खोज्नु भएको रहेछ। फोन काट्नुभयो। बाहिर रात परेर आफ्नो बिरानो नचिनिने बेला भइसकेको थियो। पारुहाङ भाइ पनि यहाँ? दाइले आश्चर्यताका साथमा खुसी व्यक्त गर्नुभयो। मैले प्रणाम गरेँ। हामी तिनै भाइबीच पुनः आत्मीय भेटको हात मिलायौँ। पशुपतिजीलाई पनि व्यस्त नेतृत्वकर्ता मान्छे सम्झेर किवाहाङ दाइले आफ्नो कागजपत्रहरू थम्याइदिनु भयो। रेकर्ड फाइलमा कसिएका कागजपत्रहरू राजधानी आइपुग्दा कच्याकुचुक भइसकेका थिए। पशुपति भाइ लिनुहोस्, हेर्नुहोस्, ल है, जे हाम्रो माग अर्थात् चाहना छ यही कागजपत्रमा सम्मानजनक उल्लेखित छन् भन्दै दाइले बिन्ती चढाउनु भयो। चिन्ता नलिनुहोस् दाई, यो सालभरिमा काम फत्ते गरौँला। पशुपतिजीले आश्वासन दिइहाले। मलाई मनमा नै चित्त दुख्यो। राति किवाहाङ दाई र म सँगै सुत्ने बन्दोबस्त मिलाइयो। केही अगाडि पशुपतिजीसँग भएका विस्तृत कुराहरू दाईलाई सुनाए। उहाँले मलाई विश्वास गर्नु भएन। दाई उल्टै जङ्गिनु भयो। पारुहाङ भाइ, तिमी झुट नबोल। पशुपति भाइ त्यस्तो बकमफुसे नेता होइनन्। मलाई विश्वास छ उनले हाम्रो गाउँठाउँमा विकासका लागि मरिमेटी गर्छन्। दाईको कानमा इयरफोन लगाइदिए।
पशुपतिजी र मैले गरेको कुराकानीको रेकर्डिङ सुनाइदिएँ। दाई झस्किनुभयो, छाँगाबाट खसेझैँ हुनुभयो, हुनसम्म दुखी हुनुभयो। दाईलाई दिल खोलेर सम्झाएँ, दाई दुखी नहुनुहोस्, तपाईँले के चाहनु भएको छ त्यो मैले पनि त चाहेको छु। यो काम गर्न म तपाईँलाई साथ दिनेछु। हामी दुई भाइ भएर यो काम गर्नुपर्छ। अब सरकारका पुजारीहरूसँग होइन, नागरिकसँग मिलेर काम गर्नुपर्छ। चोट्टा राजनीतिकर्मीहरूसँग होइन, विश्वका समाजसेवीहरूसँग मिलेर काम गर्नुपर्छ। मान्छेको नाम पशुपति, व्यवहारमा पनि पशुकै पति रहेछ। एक हातले ताली बज्दैन, दुई हात चाहिन्छ। मैले पनि सोचेको थिएँ पशुपतिजीलाई पनि सहयोग गरौँला, आफूले पनि सहयोग लिउँला, तर पशुपति स्वार्थको दुनियाँमा बाँचिरहेका छन्। अब एक पल पनि उनको मुहार हेर्न मन छैन। उनलाई छाडेर बिहान चाँडो हिँडौँ। दाई सहमत हुनुभयो। चौदण्डीगढीमा अग्लो पर्यटकीय टावर बनाउने झिलिमिली सपना लिएर काठमाडौँ उक्लिएका किवाङ दाई र म नागढुङ्गाबाट ओह्रालो लाग्यौँ। कथावाचक कथाकार अर्जुन दुङमेन राई। भर्खरै यहाँहरूले सुन्नुभएको प्रसारित कथा सुम्निमा बारुहाङ किराबी सङ्घ त्रिवी इकाइ समिति मुखपत्र 2073मा प्रकाशित थियो। कथाकार किराँत राई विद्यार्थी सङ्घका पूर्व राष्ट्रिय परिषद सदस्य 2062-64 हुन्। हवस् त, यहाँलाई यो कथा कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया चढाइदिनुहोला। यहाँको प्रतिक्रियाको उच्च सम्मान रहनेछ। गाली गर्नुहोस् या ताली दिनुहोस्, शिष्ट भाषा र शैलीमा दिनुभएको दुवै प्रतिक्रिया मेरा लागि समानै रहनेछन्। अन्तत शत्रुलाई पनि माग्दा दिइन्छ अरे। त्यसैले मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्छु। धन्यवाद।